यो पढाउँदा पढाउँदा 2-3 घन्टा जान्छ, त्यो पनि मैले एकदम गफसफ पढाउनु आज लास्टमा भयो क्या। प्रायः अस्ति हाम्रो ओरिएन्टेसनहरू प्रायः काठमाडौँ भ्यालीमा चाहिँ स्याटरडे राख्छन् क्या। स्याटरडेमा चाहिँ कस्तो हुन्छ भने अब एकछिन बस्नु पनि पाइयो, खानासाना खुवाएर एकछिन टिचर मेरो राख्ने होइन, त्यो चाहिँ खाना पनि त्यहीँ खाइसकेपछि टेन्सन पनि भएन। अस्ति मोडल र तपाईँको ग्रामर कलेजमा दिनभरि ओरिएन्टेसन। दामी हुँदो रहेछ। त्यो देखाउनु पर्ने हुन्छ। अब जुन भनेको चाहिँ कन्फ्युज भयो। अब यसले चाहिँ के गर्छ हेर्नुहोस् है, जस्तै तपाईँले यसको स्ट्राटेजी चाहिँ के भन्नुहुन्छ भने प्रायः बच्चाहरूको चाहिँ कस्तो कन्सेप्ट हुन्छ भन्नुहुन्छ भने तपाईँको भिजुअल लर्नर्सवाला, इमेज अवेरवाला हुन्छ क्या। जस्तै तपाईँको कतिपय बच्चाले हेर्नुहोस्, प्रायः चाहिँ यस्तो हुन्छ तपाईँको यसमा चाहिँ प्रायः के हुन्छ भन्नुहुन्छ भने चाहिँ प्रायः बच्चाहरूको कन्सेप्ट चाहिँ कस्तो हुन्छ, तपाईँको 60, तपाईँको 40%मा कन्भर्ट तपाईँले यसरी गर्नुहुन्छ भने 60% बुझ्ने बच्चा हुन्छ, जे गर्दा पनि बुझ्छ क्या उसले। तपाईँको लगभग लगभग बी अथवा ए प्लस ए लगभग ल्याइ नै हाल्छ। तपाईँको 40% बच्चा हुन्छ, त्यो बच्चा चाहिँ अलिकति गाह्रो हुन्छ क्या पढाउनु। तपाईँको होमवर्क पनि राम्रो सक्दैन, तपाईँको बेला बेला सी आउनु, पढिसक्यो भने आउनु, बी आउनु होइन, यस्तो यस्तो क्याटेगोरीको 40% बच्चा हुन्छ क्या। अनि हामीले पनि फोकस चाहिँ कता गर्छौँ त? यसरी फोकस गर्छौँ होइन, टिचरले पनि यसरी गर्छ बिचरा होइन। यो 40% बच्चाको कन्सेप्ट चाहिँ कस्तो त हुन्छ त भने चाहिँ इमेजको कुरा बुझ्छ कि तपाईँले एप्पल देख्नुहुन्छ नि म्याथमा त हेर्नुहोस् है, सर हेर्नुहोस्, तपाईँले पढाउने एप्पल के हो? यस्तो होइन त, यसरी एप्पल पढाउनुहुन्छ नि, उसले यो एप्पल बुझ्दैन यो हो के हो एप्पल। उसले चाहिँ कस्तो एप्पल चाहिँ बुझ्छ त भन्नुहुन्छ भने चाहिँ यदि तपाईँको यहाँबाट चाहिँ उसले चाहिँ यदि उसले चाहिँ यो एप्पल चाहिँ यदि एप्पललाई तपाईँले तपाईँ यसरी सर्च गर्नुभयो होइन, नमस्ते हजार को भयो है, हेर्नुहोस् यता हेर्नुहोस्, तपाईँले यसरी गर्नुभयो, तपाईँले यहाँबाट के गर्नुहुन्छ, सेलेक्ट गर्नुभयो, अब तपाईँले सर्च गर्नुहुन्छ यहाँबाट होइन। यो 40% विद्यार्थी चाहिँ के हुन्छ त भन्दा तपाईँको टेक्स्टले मात्रै बुझ्दैन कि उसलाई तपाईँले इमेज पनि देखाउनुपर्छ, भिडियो पनि देखाउनुपर्छ। कतिपय तपाईँले हातमै एप्पल दिनुपर्छ क्या। यो हातको यस्तो हुन्छ एप्पल, यो एप्पलको इमेज चाहिँ यो हो, त्यो चाहिँ यस्तो यस्तो कुरामा फल्छ, त्यो एप्पल चाहिँ यो हो बाबु भनेर देखाउनुपर्छ क्या। अनि मात्रै ठक्कै बुझ्छ, फेरि बिर्सेपछि बुझेपछि बिर्सिँदैन, त्यसरी माइन्ड हुन्छ क्या। त्यो बच्चा चाहिँ भिजुअल लर्नर्स भन्छ क्या। हेर्नु, प्रायः नेपालको कन्डिसनमा चाहिँ हेर्नुहोस्, यो 40% बच्चा तपाईँले हेर्नुहुन्छ भने चाहिँ कम्पेरिटिभली यो 40% बच्चा चाहिँ प्रायः इमेज लर्नर्स, भिजुअल लर्नर्स हुन्छ क्या। गाई भनेर बुझ्दैन, उसले गाईले छिटेर देखाउनु पऱ्यो, नत्र उसले फार्ममै देखाएर चलेको, खाएको, हेरेको, सुतेको देखाउनु पर्ने हुन्छ नि त। त्यो भिजुअल लर्नर्सको बच्चाले त्यस्तो हुन्छ। खास इन्टेलेक्चुअल चाहिँ खासमा 40% हुन्छ क्या। तपाईँलाई थाहा छ, साइन्टिस्टहरूको तपाईँले लाइफ स्टाइल एनालाइसिस गर्नुहुन्छ भने उनीहरू हामी जस्तो हुँदैन, उनीहरू भिजुअलाइजेसन गर्छ क्या। काउ भनेको बित्तिकै त्यो एउटा काउ सियो डब्लु मात्रै बुझ्दैन क्या उसले, पुरै मुभी बनाउँछ क्या उसले काउको अथवा क्याटको अथवा कुनै पनि इभेन्ट्सको। त्यो भएको कारणले हेर्नुहोस् त, एप्पल यो भनेर बुझ्दैन उसले, उसले यो एप्पल हो भनेर बुझाउनु पर्छ। हेर्नुहोस्, यो एप्पल हो, अब कति के एप्पल हेर्नुहोस्, फल्छ केमा भने थाहा छैन। तपाईँको बच्चालाई यो लहरा फल्छ कि गोरुवा फल्छ राम्रो एप्पल, किनभने तपाईँले बिचरा एप्पल मात्रै ल्याउनुहुन्छ नि त, पात पनि ल्याउँदैन नि त। हेर्नुहोस्, यसरी फल्छ। एप्पलको टाइप यस्तो हुन्छ कि ग्रिन एप्पल पनि हुँदैछ, जस्तै यस्तो टाइपको एप्पलको तपाईँको टाइपहरू भयो। मानौँ यो एप्पल चाहिँ उसले कसरी पढाउनु पऱ्यो भन्नुहुन्छ भने चाहिँ यो एप्पल, then त्यसपछि यो एप्पल आयो, त्यसपछि इमेज पनि एनोटेसन गर्नुपर्छ अझ। अनि अर्को कुरा चाहिँ तपाईँको भिडियो देखाउनुपर्छ क्या। अनि के हुन्छ, यो 60% जो नबुझ्ने, बुझ्ने बच्चाको मैले कुरा गरेको होइन, नबुझ्ने बच्चाको के हुन्छ भन्दा चाहिँ तपाईँको भिडियोबाट तपाईँको लगभग लगभग तपाईँको चाहिँ 50-60% उसले कुरा बुझिसकेको हुन्छ। त्यसपछि उसले तपाईँको इमेज देख्छ, त्यहाँबाट तपाईँको लगभग 20%को हाराहारी बुझ्छ। त्यसपछि अर्को कुरा भनेको जति 100%मा बुझ्नु पर्ने हो, बाँकी चाहिँ तपाईँको एनोटेसनमा बुझेर चाहिँ तपाईँको टोटल चाहिँ के हुन्छ, तपाईँको 100%, तपाईँको 100% चाहिँ तपाईँको कम्प्लिट तपाईँको इमेज, भिडियो, एनोटेसनमा चाहिँ उसले बुझ्छ। अनि ठक्क बिर्सिँदैन, त्यही बच्चा बाँकी रहन्छ क्या। त्यो प्र्याक्टिस अहिलेसम्म हामीले गरिरहेको छौँ स्कुल क्लासमा। यो चाहिँ सबसे डेन्जर कुरा हो क्या। हेर्नु, आजको दिनमा किन भन्नुहुन्छ भने एकदम क्लियर कुरा छ। तपाईँहरूको बुक कसरी बन्छ थाहा छ? बुक कसरी बनाउँछ तपाईँको पब्लिसर? एकजना टिचर हुन्छ, उसमा मार्कर हुन्छ, त्यसपछि यहाँ व्हाइट बोर्ड हुन्छ, ठ्याक्कै उसलाई हेरेर त्यो बुक डिजाइन गरेको हुन्छ क्या।
अब त्यहाँ उसको चाहिँ त्यो करिकुलममा भिडियो पनि हुनसक्छ, भिडियो हुन्छ भने उसलाई थाहा छैन। रिलेटेड अहिले अझ इमेज छ होइन, अझ इमेज दिन्छ, तर इमेज पनि तपाईँको चाहिँ रिलेटेड इमेज पनि तपाईँको राम्रोसँग आएको छैन, किनभने यो लेभलको टेक्नोलोजी छैन नि त। अहिले एप्पल भनेको कुनै एप्पल हुन्छ नि त, काउ हो नि त। काउलाई मैले चाहिँ सर्च गरेको थिएँ।